नमस्कार, म अधिवक्ता सागर सरगम चेम्जोङ। आजको यस भिडियोमा हामी नेपालमा अत्यन्तै धेरै सुनिएको अभद्र व्यवहार सम्बन्धी कसुर र यसको सजायको बारेमा कानुनी सचेतना फैलाउने उद्देश्यले छलफल गर्नेछौँ। पहिलो खण्डमा अभद्र व्यवहारको परिभाषा सन्दर्भमा मुलुकी अपराध संहिता 2074 को दफा 118 को उपदफा 1 अनुसार कसैले सार्वजनिक स्थान वा प्रवेश गर्न कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्नु वा सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई हातपात गर्न वा हैरानी गर्नु वा त्यसको उद्योग गर्नुलाई अभद्र व्यवहार भनिन्छ। यसमा केवल कुटपिट मात्र होइन, व्यवहारको प्रकृति हेरी प्रहरीले अभद्र व्यवहारको कसुरमा समेत लिन सक्दछ। दोस्रो खण्ड अर्थात् अभद्र व्यवहारको उजुरी सम्बन्धमा यदि तपाईमाथि वा अरू कोहीमाथि अभद्र व्यवहार भइरहेको छ भने नजिकैको प्रहरी चौकी, इलाका प्रहरी कार्यालय वा जिल्ला प्रहरी कार्यालयमा गएर लिखित उजुरी दिनु पर्दछ। त्यस्तै तत्काल खतरायुक्त अवस्था रहेको छ भने 100 मा प्रहरीलाई कल गरेर उजुरी गर्नुपर्दछ। तेस्रो खण्ड अर्थात् अभद्र व्यवहार कसुरको सजाय सम्बन्धमा मुलुकी अपराध संहिता 2074 को दफा 118 को उपदफा 2 अनुसार अभद्र व्यवहार गर्ने वा गराउनेलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्दछ। सामान्य जस्तो देखिए पनि अभद्र व्यवहार कानुनी रूपमा गम्भीर कसुर हो।